नमस्कार, हाम्रो बुनाई च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म देख्दा राम्रो, बनाउन निकै सजिलो र थोरै धागोले बुन्ने यो लेडिज सक्स डिजाइन लिएर आएकी छु र यो म 11 नम्बरको कुरुसीले बनाएकी छु। हजुरहरूले कुनै पनि साइजमा बनाउन सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको यो भिडियो। सर्वप्रथम हामी सुर्के गाँठो अर्थात् स्लिप not बनाउनु पर्ने हुन्छ। स्लिप not कुनै पनि प्रकारबाट हजुरले बनाउन सक्नुहुन्छ र स्लिप not बनाइसकेपछि यो स्लिप नटको तल यसरी समात्नु पर्ने हुन्छ र चेन बनाउनु पर्ने हुन्छ। म 30 चेन बनाउने छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चेन बनाउन सक्नुहुन्छ। चेन बनाउँदाखेरि हजुरले कुर्कुच्चादेखि बुढी औँलासम्मको लम्बाइको हिसाबले चेन बनाउनुहोला। म पनि यसरी नै 30 चेन बनाउँछु। फेरि हजुरलाई देखाउने छु कि कसरी बुन्नुपर्ने हुन्छ। यहाँ म 30 चेन बनाइसकेको छु र 30 चेन बनाइसकेपछि अब यसको माथि 2 चेन एक्स्ट्रा बनाउने छु। म हाफ डबल क्रोसे बनाउँदैछु, त्यसैले म 2 चेन एक्स्ट्रा लिँदैछु र फेरि यसरी क्रुसमा एकचोटि धागो लपेट्छु र तेस्रो चेनबाट म बनाउन सुरु गर्छु। यो तेस्रो चेन हो मेरो, यसैबाट म हाफ डबल क्रोसे बनाउने छु। अब भने म यो तिसै चेनमा हाफ डबल क्रोसे बनाउँदै बुन्ने छु। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसारको चेनमा यसरी नै हाफ डबल क्रोसे बनाउँदै जानुहोला। यसरी बनाउँदै म अन्तिम चेनमा पुगिसकेको छु र मेरो लास्ट चेन छ, यसमा पनि म हाफ डबल क्रोसे बनाउने छु। हाफ डबल क्रोसे बनाइसकेपछि फेरि यहाँ अब 2 चेन बनाउनु पर्ने हुन्छ, एक अनि यो 2 चेन बनाइसकेपछि अब हामी यसरी फर्काएर यो साइडबाट बुन्नुपर्ने हुन्छ र एकचोटि क्रुसमा धागो लपेट्ने र यसै होलबाट यसरी काटिहाली फेरि हाफ डबल क्रोसे बनाउने। हजुरहरूले पनि यसरी नै बनाउनुहोला। यो हाफ डबल क्रोसे बनाउँदै हामी 2 इन्च बनाउनु पर्ने हुन्छ। यदि हजुरहरूले 9-10 वर्षको बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने, यदि 4-5 वर्षको बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने जम्मा हजुरहरूले 1.5 इन्च बुन्दाखेरि हुन्छ र ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने 3 इन्चसम्म यसरी हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। कतिपयको क्रोसे बुनाइ बुन्दाखेरि माथिको भाग घट्दै जाने भएकोले म लास्टमा फेरि एकचोटि देखाउँदैछु। र यो जुन हाम्रो यहाँ पनि एउटा चेन छ, हजुरहरूले यो चेन नदेखेको भए यसलाई हजुरहरूले उल्टे साइडबाट यसरी फर्काउँदाखेरि भी आकार देखिन्छ उल्टे साइडको पछाडिपट्टि। यो पनि हाम्रो चेन हो, त्यसैले यसमा पनि हामी हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यो म देखाउने छु हजुरहरूलाई, यो वाला, यसमा पनि हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी क्रुसमा धागो लपेट्ने अनि फेरि यही होलबाट जो हामीले बुन्दै आएका छौँ त्यसैको होलबाट यसरी बुन्नुपर्ने हुन्छ। जो क्रोसे बुनाइ सिक्दै हुनुहुन्छ उहाँहरूको लागि म फेरि अर्को जानकारी दिन चाहेँ। यो भी हुन्न पछाडि र यसलाई पनि चेन भनेर उठाउँदाखेरि हाम्रो माथि माथि बढ्दै जाने हुन्छ र अब भने हामी यहीँबाट फर्किनु पर्ने हुन्छ। फर्किनको लागि 2 चेन चाहिँ लिनै पर्ने हुन्छ हाफ डबल क्रोसे बनाउनको लागि। र म 2 इन्च बुन्छु, फेरि हजुरहरूलाई देखाउने छु कसरी बुन्नुपर्ने हुन्छ। यो म 2 इन्च बुनिसकेको छु। हजुरहरूले 1.5 इन्च, 2 इन्च, 3 इन्च बुन्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। र बुनिसकेपछि अब भने हामी यसको धागो चेन्ज गरेर बनाउनेछौँ। यो हाम्रो यति भाग पुरा भइसकेको छ र यो कुर्कुच्चाको गोलाइ हामी पछिबाट बुन्नेछौँ र यहाँबाट भने अब हामी धागो चेन्ज गरेर बुन्नेछौँ। यो हामीले पाइतलाको भाग र पाइतलाको भाग माथिको भाग अहिले बुनिरहेका छौँ। यो यस्तो देखिन्छ बुनिसकेपछि। र अब भने म 12 चेनमा स्लिप स्टिच गर्नेछु, अर्थात् मेरो 12 फन्दा बन्द गर्न पर्ने हुन्छ र म 18 फन्दा बुन्नेछु। अर्थात् हजुरहरूसँग पनि जति फन्दाहरू छन् त्यसलाई यसरी नै दुई भाग लगाउनु होला। म अहिले स्लिप not अर्थात् स्लिप स्टिच गरिरहेको छु। मैले जसरी विभाजन गरेको छु हजुरहरूले पनि त्यसरी नै विभाजन गर्नुहोला। मसित जम्मा 30 चेन थियो, 12 चेनमा म स्लिप स्टिचबाट बन्द गरेको छु भने अब मसित जम्मा 18 चेनहरू छ। यसमा भने म दोस्रो रङको धागो प्रयोग गरेर बुन्ने छु। अब भने म यसको माथि रातो धागो यसरी जोइन गर्नेछु र जोइन गरिसकेपछि म 18 चेन यही रातो धागाले बुन्नेछु र यसरी हजुरले पछाडिको प्यालो धागो तान्नु होला र फेरि 1 2 चेन बनाउने। 2 चेन बनाइसकेपछि यो प्यालो धागो र रातो धागोलाई म गाँठो लगाउने छु। हजुरहरूले पनि यसरी नै बनाउनु होला। यो यसो बनाइसकेपछि अब फेरि हामी यहाँबाट हाफ डबल क्रोसे बनाउनेछौँ। यो 2 चेन हाफ डबल क्रोसे बनाउनको लागि लिए। क्रुसमा धागो लपेट्ने। अब भने हामी ब्याक पोस्टबाट बुन्नेछौँ। यो हामी दुवैबाट बुनेका थियौँ भने अहिले पनि यो ब्याक पोस्टबाट हामी बुन्नुपर्ने हुन्छ। यसलाई पनि हाफ डबल क्रोसे बनाउँदै बुन्नुपर्ने हुन्छ। सबै चेनमा ब्याक लुपबाट हाफ डबल क्रोसे बनाउँदै जानुहोला हजुरहरू पनि। म पनि यसरी नै बनाउने छु। म अन्तिम चेनमा आएको छु। यो अन्तिम चेनमा पनि हाफ डबल क्रोसे नै बनाउनु पर्ने हुन्छ। हाफ डबल क्रोसे बनाइसकेपछि यो हाफ डबल क्रोसेको उचाइ बराबरको बनाउनको लागि 2 चेन एक्स्ट्रा लिनै पर्ने हुन्छ र अर्को साइडमा यसरी फर्काउने र फेरि क्रुसमा एकचोटि धागो लपेट्ने र अहिले भने हामी ब्याक पोस्टबाट बुन्नुपर्ने हुन्छ। यो हाम्रो ब्याक पोस्ट हो। यही ब्याक पोस्टबाट हामी बुन्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै बुन्नुहोला। यसरी बुनिसकेपछि हजुरहरूको रिब जस्तो डिजाइन आउनेछ, अर्थात् हामी यो क्रोसे रिब डिजाइन बुनिरहेका छौँ अहिले। लास्टमा हामीले 2 चेन एक्स्ट्रा लिएका थियौँ, यसमा आएका छौँ। यसमा पनि हामी हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी यसै गरी हजुरहरूले र फेरि 2 चेन बनाउने र जसरी हामी बनाएका थियौँ त्यसरी नै बनाउँदै जानुपर्ने हुन्छ। त्यसरी बनाएर गइसकेपछि हाम्रो यो जुत्तामा जुन देखिएको छ यस्तै डिजाइन आउनेछ र यो तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12, अर्थात् सुल्टेबाट र उल्टेबाट 12 चोटि बुनिसकेपछि यो डिजाइन आउनेछ हजुरहरूको। र हजुरहरूले यो बुट्टा निकाल्नु पर्ने हुन्छ र बुट्टा भने हजुरहरूले देख्न सक्नुहुन्छ 1 2 3 4 5 बुट्टा आएको छ यसमा। हजुरहरूले आफ्नो साइज अनुसारको बनाउनुहोला। यो मेरो बच्चाको साइजको भएकोले यसमा म 5 बुट्टा निकालेर बनाएकी छु। जसरी म यो जुत्तामा बनाएकी छु त्यसरी नै हजुरलाई सिकाइरहेको छु। हजुरहरूले पनि यसरी नै बनाउनु होला। म यति बुनिसकेको छु। यो निकै नै आकर्षक छ, लाउँदा पनि धेरै नै सुन्दर देखिन्छ। हजुरहरूको यसको बनावट पनि निकै राम्रो देखिएको छ। अब यो हाम्रो पाइतलाको भाग र यो माथिल्लो सेप बनिसकेको छ। अब भने हामी यो कुर्कुच्चाको गोलाइ पनि म बनाउने देखाउने छु। निकै नै आकर्षक र लगाउँदा पनि धेरै नै राम्रो देखिन्छ। यो मेरो छोरीको लागि बनाइरहेको छु, हजुरहरूसँग सेयर गरिरहेको छु। र अब यहाँबाट पनि पहेँलो रङको धागो हाली चेन बनाउनु पर्ने हुन्छ। जति चेनमा हजुरहरूले स्लिप स्टिच गर्नुभएको थियो त्यति नै चेन अब यहाँ माथि बनाउनु पर्ने भएकोले म यो रातो धागो र पहेँलो धागोलाई गाँठो लगाएर राख्दैछु। र यो गाँठो लगाइसकेपछि हामी यो मोजा बुनिसकेपछि यसलाई लुकाउने अर्थात् पक्का कसरी गर्न सकिन्छ त्यो पनि म देखाउने छु हजुरहरूसँग। र यसरी गाँठो लगाइसकेपछि म 12 चेन हाल्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चेन बनिसकेको छ र यो यस्तो देखिन्छ। र यहाँबाट हाफ डबल क्रोसे बनाउनको लागि हामी 2 चेन लिनुपर्ने भएकोले 12 चेनमाथि 2 चेन बनाउने छौँ र यसरी क्रोसेमा एकचोटि धागो लपेट्ने र तेस्रो चेनबाट फेरि हाफ डबल क्रोसे बनाउने। यसरी नै हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। हजुरहरू पनि यसरी नै हाफ डबल क्रोसे बनाउँदै बुन्नुहोला। अब भने हामी यो फ्रन्ट लुपबाट नबनाएर बिचको लुपबाट हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ, जो हामीले पहेँलो धागामा बनाएका थियौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ। यसरी नै हाफ डबल क्रोसे बनाउनु होला हजुरहरूले पनि। यसरी नै म जति तलको भाग बनाएकी छु त्यति नै बनाउने छु र हजुरहरूले पनि बनाउनुहोला। र यसको माथि कसरी बनाउने फेरि देखाउने छु। र तलको र माथिको भाग उत्रै बुन्नुपर्ने हुन्छ र फोल्ड गर्दाखेरि पनि बराबर हुनुपर्ने हुन्छ। म फोल्ड गर्ने देखाउने छु हजुरहरूलाई। यो यसरी फोल्ड गर्दाखेरि यो दुवै भाग बराबर हुनुपर्ने हुन्छ। यो उल्टे साइड हो भने यो हाम्रो सुल्टे साइड हो। अब भने हामीले यसलाई उल्टे साइडबाट स्टिचद्वारा जोड्नेछौँ। हजुरले सियोले पनि जोड्न सक्नुहुन्छ। र म भने आज हजुरलाई स्लिप नटबाट जोड्ने तरिका पनि देखाउँदैछु र म यसमा स्लिप नटद्वारा जोड्नेछु। र यहाँ भने हजुरहरूले गाँठो लगाएर बन्द गर्नुपर्ने हुन्छ। यो म काटिसकेको छु। अब मैले यसमा गाँठो लगाउने छु। यो गाँठो बनाइसकेपछि अब भने हामीले यसलाई मोजाको सेप दिनेछौँ, अर्थात् यो हाम्रो अहिले मोजाको आकारमा बनिरहेको छैन। अब भने हामी मोजाको सेप दिनको लागि यो हाम्रो उल्टे साइड हो र उल्टे साइडबाट यसरी धागो चढाउनु पर्ने हुन्छ। अब भने म रातो धागो चढाउने छु र यसरी लामो तान्नुहोला धागो। र जुन हाम्रो कुलेसो अर्थात् खाल्टो परेको छ त्यही भागमा हामीले यो खाल्टो भागमा यसरी चेनमा कुरुसे पछाडि यो धागोलाई कुरुसले तानेर बाहिर निकाल्नु पर्ने हुन्छ र फेरि अर्को साइडमा फर्काउने र अर्को साइडको जुन हाम्रो कुलेसो जस्तो देखिएको छ अर्थात् खाल्टो भाग देखिएको छ यसबाट फेरि यसरी तानेर निकाल्ने। हजुरहरूले पनि यसरी नै बनाउनुहोला। यसै गरी म सबै ठाउँबाट यो धागो निकाल्ने छु। र हाम्रो फेरि यो अन्तिममा पनि यसै गरी निकाल्नु पर्ने हुन्छ। अन्तिममा फेरि एकचोटि यसो गरी धागोलाई निकाल्नेछौँ र दुईटै धागोलाई एउटै साइडमा पार्नुपर्ने हुन्छ। यो मेरो अनि यो दुवै धागोलाई यसरी लिएर यसरी गाँठो बनाउने र गाँठो बनाउँदा चाहिँ यो माथिको भागलाई चाहिँ यसरी तलतिर सारेर गाँठो बनाउनु पर्ने हुन्छ। फेरि एकचोटि हेर्नुहोस्, यसलाई यसरी धकेल्नु होला र फेरि गाँठो लगाउनु होला, गाँठो टाइट लगाउनु होला। हजुरहरूले यसरी मिलाउँदै यसलाई गाँठो लगाउनु पर्ने हुन्छ र दुईचोटि गाँठो लगाउनु पर्ने हुन्छ। यसरी नै हजुरहरूले पनि बनाउनु होला।
र यो बनाइसकेपछि कुरुसेको सहारा लिएर यसरी यो धागोलाई लुकाउने अर्थात् यो पक्का बनाउनको लागि पनि यसरी बनाउनु पर्ने हुन्छ। र जहाँ जहाँ धागो देखिएको छ यसै गरी कुरुसेको सहारा लिएर यसरी नै बनाउनु होला। यसले गर्दा फिनिसिङ पनि राम्रो आउनेछ। मैले भने यो धागोलाई अब काटिदिइसकेको छु र यसलाई फेरि एक दुईचोटि लुकाउने छु र यो यस्तो देखिन्छ। र अब भने यो जुन लामो धागो छ यसलाई चाहिँ फेरि एक दुईचोटि यसरी बुनाइ गर्नुहोला। र यहाँ हाम्रो कुरुसेमा लुप आएको छ, यसै लुपबाट यो धागोलाई बाहिर निकाल्ने र यसरी नै हजुरहरूले पनि यो धागोलाई टाइट गर्नुहोला। र यो धागोलाई पनि जसरी म कुरुसेले लुकाएको थिएँ त्यसरी नै फेरि लुकाउनुहोला। यसरी धागो लिएर आउनुपर्ने हुन्छ स्लिप not बनाउनको लागि। र तल्लो प्यानेल अर्थात् तल्लो पल्लाको चेन र माथिल्लो पल्लाको चेन एक उल्टा यसरी लिनुपर्ने हुन्छ र यसरी स्लिप not बनाउँदै जोड्नुपर्ने हुन्छ। ध्यान राख्नुहोस्, तल्लो पल्ला र माथिल्लो पल्ला बराबर हुनुपर्ने हुन्छ। फेरि पाइतलाको पनि दुवै पल्लालाई यसरी नै स्लिप स्टिचबाट जोडाइ गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै जोडाइ गर्नुहोला र म पनि यो जोडाइ गर्नेछु। फेरि म हजुरहरूलाई देखाउने छु कसरी बुन्नुपर्ने हुन्छ। जोडाइ गरिसकेपछि हाम्रो यस्तो देखिएको छ यो। र अब भने हामी यहाँ उल्टे साइडबाट कुर्कुच्चाको भाग बनाउँदैछौँ र कुर्कुच्चाको भाग बनाउनको लागि फेरि दुई चेन लिने र फेरि हामीले जसरी हाफ डबल क्रोसे बनाएका थियौँ त्यसरी नै हाफ डबल क्रोसे बनाउँदै जानुपर्ने हुन्छ सबै चेनमा। हजुरहरूले पनि यसै गरी सबै चेनमा हाफ डबल क्रोसे बनाउँदै बुन्नुहोला र यहाँ अन्तिममा पनि हजुरहरूले यसरी नै हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ र फेरि दुई चेन फेरि यसरी पल्टिने र यो सुल्टी साइडबाट पनि फेरि यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो होलैबाट हामी यसरी हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। र हामीले यो कुर्कुच्चाको गोलाई बनाउनको लागि यसरी बुनिरहेका छौँ। हजुरहरूले चाहिँ आफ्नो खुट्टाको लम्बाइ अनुसार बनाउनको लागि यसलाई आवश्यकता अनुसार लामो बुन्न सक्नुहुन्छ र यसरी हाफ डबल क्रोसे बनाउँदै बुन्नुहोला। म पनि यसरी नै हाफ डबल क्रोसे बुनेर सकाउने छु, फेरि हजुरहरूलाई देखाउने छु। र यो म बच्चाको साइजको बनाएको भएकोले यति म बुनिसकेको छु र यो उल्टे साइडबाट स्लिप स्टिचद्वारा जोडिन्छ। हजुरहरूले पनि यसरी नै जोड्नुहोला। र पछिबाट यो बुनिसकेपछि मेरो यो बुनाइमा जति पनि धागो देखिएको छ यो म कसरी लुकाउन सकिन्छ अनि पक्का गर्न सकिन्छ बुनाइलाई, यो पनि म देखाउने छु। यसरी नै जोडाइ गर्नुहोला हजुरहरू पनि। अब भने म लास्ट चेनमा आइसकेको छु र यो लास्ट चेनमा पनि यसरी नै स्लिप स्टिच गर्नुपर्नेछ। यो लामो धागो छ, अब यसलाई काट्नुपर्ने हुन्छ र काटिसकेपछि यसरी गाँठो लगाउनु पर्ने हुन्छ। र यो धागोहरू छ यसलाई चाहिँ यसरी कुरुसीको सहारा लिएर लुकाएर यो बुनाइलाई पक्को गराउन सक्नुहुन्छ। र यस्तो गर्दाखेरि यो बुनाइमा फिनिसिङ पनि देखिने गर्दछ। र यो धागो पनि हजुरहरूले यसरी पनि लुकाउन सक्नुहुन्छ। प्रत्येक चेनमा कुरुसे यसरी लाने र यो धागोलाई चाहिँ सबै चेनबाट यसरी बाहिर निकाल्ने र यो लामो भएकोलाई काटिदिने र यो रातो छ जुन धागो यसलाई पनि म यो रातै चेनमा लुकाउने छु। यसरी बनाइसकेपछि बुनाइमा सफाइ आउने हुने भएकोले हजुरहरूले पनि यसरी नै बनाउनुहोला। र यसरी बनाइसकेपछि यसलाई पनि हजुरहरूले काट्न सक्नुहुन्छ र नकाटिकन जहाँसम्म यो जान्छ त्यहाँसम्म पनि लान सक्नुहुन्छ। यो सक्स यस्तो देखिएको छ। अब फेरि यसलाई स्लिप स्टिचद्वारा हामी फेरि यसको आकार चेन्ज गर्नेछौँ थोरै। र यहाँबाट भने म स्लिप स्टिच गर्नेछु र यो पहेँलो धागोले म बनाउने छु यसरी। अब भने हामी एक चेन बनाइने, यसरी म एक चेनमा बनाइसकेको छु भने अर्को चेन म छोड्छु र फेरि यसको लगत्तै अर्को चेनमा म यसरी स्लिप स्टिच गर्छु। फेरि एक चेन छोड्छु, फेरि अर्को चेनबाट म फेरि स्लिप स्टिच गर्छु। हजुरहरूले पनि यसरी नै स्लिप स्टिच गर्दै जानुहोला एक चेन छोडेर। र हजुरहरूको साइज अनुसार यो माथिल्लो भाग ठुलो सानो जत्रोसुकै भए पनि हजुरहरूले एक चेन छोडेर गर्नुभयो भने यो माथिको सेप राम्रो देखिनेछ। र अन्तिममा पनि हामी यसरी यो लास्ट चेनमा जोइन गर्नेछौँ। यहाँ हेर्नुहोस्, यो चेनमा म यसरी स्लिप स्टिच लगाएकी छु। अब भने हाम्रो यो माथिको साइड यस्तो देखिएको छ। यसो गरिसकेपछि यो खुट्टाबाट सजिलै निस्किन पाउँदैन र लगाउँदा पनि यसको फिनिसिङ राम्रो देखिन्छ। अब यति बनाइसकेपछि फेरि
जुन म पहेँलो कलरले बुनेकी छु, अब यसमा फेरि म रातो कलरको धागो लगाएर स्लिप स्टिच लगाउने छु। र यो धागो नफिस्कोस् भन्नको लागि यो पछाडिको जुन धागो छ यसलाई चाहिँ गाँठो लगाउनु पर्ने हुन्छ। र यो धागो चाहिँ हजुरहरूले लुकाउनु होला पछिबाट।
भने यो पहेँलो रङको बुनिएको ठाउँमा म रातो धागो एट्याच गर्नेछु र यहीँबाट म सबै चेनमा स्लिप स्टिच लगाउने छु। हजुरहरूले पनि सबै चेनमा स्लिप स्टिच गर्दै जानुहोला। स्लिप स्टिच गरिसकेपछि यो हाम्रो खुट्टाबाट सजिलै निस्किन्न, त्यसैले पनि स्लिप स्टिच लगाउन जरुरी छ। यसरी नै हजुरहरूले स्लिप स्टिच लगाउनुहोला। र हजुरहरूले अलि टाइट लगाउन चाहनुहुन्छ भने स्लिप स्टिच बुनाइ गर्दाखेरि कसेर बुनाइ गर्नुभयो भने यो टाइट हुनेछ। म पनि सबै चेनमा यसरी नै स्लिप स्टिच लगाउँदै जानेछु र फेरि हजुरहरूलाई देखाउने छु यो बनेपछि कस्तो देखिन्छ। अब भने म यो लास्ट चेनमा पुगिसकेको छु। यो हाम्रो स्लिप स्टिच गरेर यो सकिसकेको छ र यो धागोलाई पनि यसरी गाँठो लगाउने र यसरी हजुरहरूले यो धागोलाई लुकाउन सक्नुहुन्छ। यसको लगत्तै म क्रोसे ग्लोभ्स बनाउने तरिका लिएर आउँदैछु। हजुरहरू अहिलेसम्म मेरो च्यानलमा सब्सक्राइब हुनुभएको छैन भने सब्सक्राइब हुनुहोला भन्दै बिदा।